सुमन सिर्जना युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हाम्रो ल प्रशिक्षक सुमनजीको ड्राइभिङ हेरौँ। अब 8 कसरी पास गर्ने, उकालो ओह्रालो कसरी पास गर्ने, एलब्याक कसरी पास गर्ने, ल अब सरले सिकाउनुहुन्छ। ल सर,
हामी चाहिँ मिनी बसको ट्रायल कसरी दिने भन्ने बारे एउटा भिडियो बनाउन गइरहेका छौँ। हामी सुरुमा आएपछि सिट मिलाउँछौँ र त्यसपछि सिट बेल्ट बाँध्छौँ। यता र उताको लुकिङ ग्लासहरू यसको ठिक नै हुन्छ। मिनी बस भनेपछि 16 सिट क्षमताभन्दा माथिको गाडीहरू अथवा 3 टनभन्दा माथिको गाडीहरू चाहिँ मिनीमा पर्छ हाम्रो। अब हामी 8को मुखमा छौँ। अब 8मा बायाँतिरबाट प्रवेश गरेर एक राउन्ड आदि गरेर हामी बाहिर निस्किन्छौँ। 1 नम्बर चाहिँ हाम्रो यसको लाइटको जस्तै हो, लाइटकै गियर हो सेम। यसरी ठेलेर अगाडि हानेपछि 1 नम्बर लाग्यो। अब हामी 8मा बिस्तारै प्रवेश गर्छौँ। गाडी हाफ क्लचमा सर आरामले हिँड्छ, हजुरहरूले घाइँ घुइँ पार्नु हुँदैन। बिस्तारै एक राउन्ड र आधी घुमाउँछौँ, बिस्तारै आरामले घुमाउने हो। ट्रायल दिँदा भनेपछि एकदम बिस्तारै चलाउनुपर्छ गाडी चाहिँ। बायाँतिरबाट प्रवेश गरेर इङ्ग्लिस 8 बनाएर हामी बाहिर निस्किन्छौँ। र यसमा चाहिँ 70% लागू भएको छैन, यसमा 100%मै पास गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ आउँदा आधी राउन्ड पुरा हुन्छ। अब सर हामी एक राउन्ड गराउन गइरहेका छौँ। अब एक राउन्ड पुरा भए पछाडि यहाँ आउँदा चाहिँ हाम्रो एक राउन्ड पुरा भएको छ है। अब हामी उताबाट बाहिर निस्किन्छौँ। अब आधी राउन्ड गर्दै हामी बाहिर निस्किन्छौँ। बाहिर निस्किँदा चाहिँ हाम्रो स्पिड ब्रेकर आउँछ। स्पिड ब्रेकर 5वटा हुन्छ। अब बाहिर निस्किन्छौँ हामी। अब स्पिड ब्रेकरतिर जान्छौँ। अब 5वटा स्पिड ब्रेकर, 1 2 3 4 5। स्पिड ब्रेकरमा चाहिँ गाडी धेरै उफ्रिनु पनि हुँदैन, गाडी रोकेर पछाडि सर्नु पनि हुँदैन है। गाडी रोकेर पछाडि सर्यो, गाडी धेरै उफ्रियो भने सिधै फेल हो। अब पाँचौँ स्पिड ब्रेकरबाट अगाडिको टायर झरेपछि साइड लाइट बाल्छौँ। साइड लाइट चाहिँ हामी समारै बस्नुपर्छ। यदि बिचमा साइड लाइट निम्ने अनि त्यहाँबाट निमाउँदा अर्कोतिर बल्ने भयो भने सिधै फेल हुन्छ। अब यहाँ आएपछि हामीले ट्राफिक लाइट हेर्छौँ, रातो र पहेँलो बत्ती बलेको छ भने गाडीलाई यतै रोक्छौँ र हरियो बलिरहेको छ भने उकालोतिर जान्छौँ। यसरी उकालोमा रोकेपछि चाहिँ हजुरहरूले हाफ क्लचमा उठाउँदा पनि भयो, कैँची हानेर उठाउँदा नि भयो, जसरी सजिलो हुन्छ त्यसै गरी उठाउने। अब
लाइन।
लाइन हाम्रो चाहिँ ठुलो लाइन हुन्छ, यसमा दुईवटा लाइनको बिचमा ठ्याक्क रोकिनु पऱ्यो, गाडीको बडीले पनि लाइन छुनु भएन। अब आवाज याद गर्नु पऱ्यो उकालोमा उठाउँदा। थोरै एक्सिलेटर दिँदै आएपछि ल हेर्नु आवाज, गाडी हिँड्छु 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 भने जस्तो गर्छ, गाडी तन्किन्छ, टक्क ब्रेक छोडिदिने, आरामले जान्छ गाडीलाई। आवाज चाहिँ फिल गर्न सक्नु पऱ्यो। ओह्रालोमा बिस्तारै लाने, सर ठाउँमा गएपछि ठ्याक्क रोक्ने आरामले। दुईवटा लाइनको बिचमा रोक्नुपर्छ ओह्रालोमा नि। अब ओह्रालो कटेपछि हामी यल ब्याकतिर जान्छौँ। अब यल ब्याकतिर जान्छौँ। साइड लाइट चाहिँ हामीले एक ठाउँमा मात्रै बाल्ने हो, युटर्न एक ठाउँमा मात्रै। अन्त साइड लाइट बल्यो, वाइफर चल्यो भने त्यो सिधै फेल हो। अब हामी यल ब्याकतिर जान्छौँ। हल्का अगाडि ओह्रालोबाट झरेर हल्का अगाडि आएर अगाडि यो हिलटेक राखेको ठाउँसम्म जानुपर्छ। यो हिलटेक राखेको ठाउँसम्म गएर ट्याक्क रोक्छौँ। अब हामीले गाडी आफूले हिलटेक देख्न, अगाडिको हिलटेक देख्न छोडिसकेपछि रोक्ने हो। अब लुकिङ ग्लासमा हेरौँ। अब यहाँबाट लुकिङ ग्लास हेरेर यो पहेँलो लाइनलाई च्याप्दै च्याप्दै जाने, पहेँलो लाइन छुन चाहिँ पाइएन। पहेँलो लाइन च्याप्दै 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 जाने, एक फिटको ग्याप राखेर सर, एक फिटको ग्याप राखेर सर च्याप्दै जान्छौँ हामीले। अब खलासी साइडको मात्रै लुकिङ ग्लास हेर्दा हुन्छ, यता ड्राइभर साइडको हेरिराख्नु परेन। अब ठ्याक्क बडीले लुकिङ ग्लासबाट बडीले छोयो, अब सिधा भयो भन्ने भएपछि फुल काटिदिने, सकेसम्म हिँडाउँदा हिँडाउँदै काट्ने। अनि फुल काटिदिएपछि अब उता छुँदैन अब भन्ने भइसकेपछि यता हेर्ने, एक साइड मात्रै हेर्दा हुन्छ, दुई साइड हेर्न सक्नुहुन्न भने एक साइड मात्रै सर हेर्दै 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 पछाडिसम्म जाने। जब गाडी सिधा हुन्छ त्यसपछि स्टेरिङ फुल खोल्ने, दुई राउन्ड अनि सर पछाडिसम्म जाने। यति भएपछि पास भएको ल उत्तीर्ण भएको भनेर भन्ने खबर आउँछ। सर अगाडि गएर गाडी राखिदिने अनि हजुरहरूलाई लाइसेन्स हातमा आउँछ। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
पास।
धन्यवाद।